बालेको मासु दिदी पकाउनुलाई उता करे पछाडि चाहिँ आगोमा पकाउने।
लोकल कुखुरा मासु खानुहोस्, आफूलाई फुर्सद नि नहुने।
उपहार पनि ऊ सिँगै कुखुरा आउनु थालेपछि कहाँबाट हुन्छ नि, मसला नि रहेछ।
ए मसला पनि नचाहिने त्यो अलिअलि।
मसला नल्याएर त कहाँ अनि हुन्छ त, कस्तो
यो
ऊ
राम्रो झन्
हजुरहरूलाई सिङ बाङ्गिएको घिउ।
के आयो फेरि यो ल्याएको छ। यहाँ कुन कुन दिदीको के के कोसेली छ भन्दा चाहिँ सबै घिउै घिउ मात्रै देखाएको छु, अरू पनि टन्नै चिज छ। ए ल हेर्नु घिउ कतिवटा छ, ए सबै मिठो मिठो।
काट्नु भयो होला त। पोल्यो पोल्यो,
समाउने कहाँ गयो दिदी?
समाउने उतै कता गयो होला।
तातो भयो दिदी पोलो
आज खाजामा चाहिँ हामी आलु भुटेर खाने, चिया खाने भनेर दिदीले बनाउँदै हुनुहुन्छ।
पोलो
म ल्याइदिन्छु दिदी।
उही कालो छ पछाडि एउटा।
होइन भयो भयो भयो।
कस्तो जबरजस्ती हो दिदी त है।
ल भयो भयो भयो।
मलाई हो झ्याप्प।
हजुर
एक माना चिया खाँदैछु। उतातिर दिदीले आलु भुट्न लाग्नु भएको हो। आलु फ्राई, लुलु फ्राई, आलु फ्राई। यस्तो दामी आलु छ, टक्क आगोमा पकाउने, खाने, कुना बस्ने, चुल्हामा बस्ने, यस्तै छ। ल आजको खाजा मेरो यस्तो छ, मिठो आलु छ, दामी आलु पकाइदिनु भएको छ दिदीले। मलाई मनपर्ने खाजा हो यो, फ्राई गरेको आलु। अनि अब म खाजा खाँदैछु, खाजा खाँदैछु।
खाँदैछौँ हामी तिनजना बसेर।
ए दामी भएछ,
टिमुरको पर्पर है।
दामी।
खैरामहरू काजी कहाँ गएको? बिरियाजहरू सानो रहेछ क्या, 4 महिना नभई त किची किची हुन्छ अरे।
इ यहाँ तरकारी टिप्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो लागि टिप्दै हुनुहुन्छ दिदीले। ए हामी चाहिँ अहिले
गीता दिदीले पारी भनेको मैले गीता दिदी भन्थेन।
हजुरहरूको मात्रै कोसेली कति खानु, हामी पनि यसो दिदी तरकारी खानुहोस् न भनेर
हाम्रो कोसेली के थियो र नि, हाम्रो त केही थिएन। अब हामीलाई त यहाँ त खुबै माया गर्नुभएको छ। अब
हामी अलिअलि अब यस्तो बकुल्ला सकुला दिएर उ गर्छौँ, अब कोसेली खान
अस्ति मैले के रोपेर खाएको तिमीलाई?
बकुला दिएर धेरै
ए
पाइन्छ अल्छी।
कोसेली फकाउँछौँ अझै।
त्यस्तो त अब के सकिएला र ल्याउनलाई।
मिठो मिठो लिएर आउनु।
मैले केराउ चोरेर खाएको भिडियो पनि यहीँको
ल्याउने नि कहाँ धेरै ल्याउन सकिने, धेरै ल्याएर तपाईँलाई हामीलाई धेरै दिएर हामीलाई पुग्ने होइन, तपाईँहरूले दिएर हामीलाई पुग्ने होइन, हामीलाई दिएर तपाईँहरूलाई पुग्ने होइन।
यहीँ हाल्ने हो, यो यहीँ हाल्ने हो,
हो, त्यो पनि हो, यसो सम्झना हो, त्यति हो।
हाल्ने है मैले त।
अलिक कहिले कहिले पनि टिप्नु बोक्रा खान मिल्ने बेलामा चाहिँ
दिएर खाएर पुग्ने होइन।
हजुर हजुर,
बोक्रा खान मिल्ने पनि मिठो हुँदो रहेछ क्या।
अँ बोक्रा नि मिठो हुँदो रहेछ नि, अँ मिठो हुँदो रहेछ।
यो कलिलोको त बोक्रा नि मिठै हुन्छ।
अस्ति
मिठो लाग्यो अनि
अलिअलि बोरा अलिअलि बोक्रा गरेर मिठो हुँदो रहेछ।
त्यहाँ खाएको थियौँ हामीले,
मिठो।
अनि यो के अरे कोसा टिपो एउटीवटा यहाँ।
कोसा त परै टिपिराखे उखालिराखेको छ नि छेउमा।
ए ल त्यसो भए
अनि
हिजो त मैले बकुला तरकारी पकाएर
ए
मिठो
पाक्दा पाक्दा एक कचौरा, पाकिसकेपछि दुई कचौरा।
होइन, मिठै हुन्छ यो बकुला तरकारी।
मिठो मिठो एकदम मिठो,
मिठो हुने क्या।
मलाई त्यो सबैभन्दा मनपर्ने
हाम्रो उहाँलाई चाहिँ मन
गजब
तरकारी
पर्दैन, गीताले अस्तिदेखि टिपेर खानु भनेको थियो, मैले
मिठो दामी। यहाँ केराउ चोरेर खाएको भिडियो नि बनाएको छु मैले, खासमा चोरेर खाएको नि भिडियो मात्रै बनाएको, जम्मा दुईवटा चोरेको छु।
चोरेको छैन।
मान्छेले केराउ चोरे नि चोर हो, सुन चोरे नि चोर हो भनेर छन्, मैले होइन त्यस्तो भिडियो मात्रै बनाउन चोरेको हुँ। त्यो चाहिँ त्यो कुरो फेरि साँच्चै सिरियसली लिएर मलाई मुद्दा हालिदिन नि सक्नुहुन्छ।
त्यो चिनेकै मान्छे भएर उ गरी हो।
अँ त्यस्तो हो।
भनेको थिएँ भाइ यहाँ टिप्नु न भाइ, मैले
रिल बनाउने हो।
को आउँदै हुनुहुन्छ अरे?
आउँछ कि
को आउँदै हुनुहुन्छ अरे?
यसो यसो हिँड्दै गर्नु, म त्यहाँ यसो उ गरिराखेर आउँछु है साँच्ची नै है।
हस् हस् दिदी नभएर दिदीको बोको जुधेर यहाँ सिङमा घाउ बनाएको छ, देवाली गर्ने बोकोले।
ऊ त्यो अहिले दबाईहरू लगाइदियो ऊ अब
ए अहिले ठिक छ? ए अँ अलिकति धन्नले फुकालेन छ नि।
बाँच्यो।
हेत्तेरी देवालीको बोको सिङ फुकाल्न हुँदैन भन्छन् फेरि।
फेरि अर्को किन्ने हो कि के गर्ने?
अनि होइन फुक्लेको छैन नि, घाउ मात्रै भएको त ठिक भइहाल्छ नि, पर्दैन।
सबैको दिहाडी, सबैको एकैचोटि दिहाडी हुन्छ जस्तो नभए त
देवाली मासु खान आउँथ्यो फेरि म, मासु खान भनेपछि म जहाँबाट जहाँसम्म पुग्छु दिदी फेरि।
हस् हस्, ए हस् हस्, हुन्छ आउनु।
यहाँ आउन, यहाँ आउन,
पर्दैन दिदी। भर्खर चिया खाएर
यहाँ आउन, यहाँ आउन बुनु, यहाँ आउन, यहाँ आउन, नमस्ते भन न, नमस्ते भन न, नाम भनिदेऊ नि तिम्रो।
नमस्ते। मेरो नाम वर्षा खड्का।
यो मसिनो कोसा पनि टिप्ने हो र होइन होला है।
मेरो नाम वर्षा खड्का हो, म कतिमा पढ्छु?
किन
एक।
एकमा पढ्छु।
पर्दैन नानी, आऊ आऊ
म आफ्नो लुगा आफै धुन्छु भन न। धोकी थियो है अघि है।
वर्षा तर्सा आऊ त।
ल यो चाहिँ अब हामी यता दिदीहरूकोबाट केराउ लाने भनेर। अब धेरै नतान्नु, हामी थोरै लाने, फेरि दिने भनेपछि स्वाट्टै सोरेर आफूलाई नराखिदिनु हुँदो रहेछ, अनि त्यस्तो चाहिँ नगर्नु।
होइन होइन, ए उयो बिलतिरको जम्मै हो, तलतिरको जम्मै हो।
होइन, थोरै लाने, हामी धेरै लाँदैनौँ नि।
हजुर
यो
जम्मै जम्मै भए पनि जम्मै हामीलाई दिन मिल्दैन नि त।
बाइकमा अप्ठ्यारो हुने के भारी बोक्न चाहिँ दुईजनाको।
जान्छौँ है भनेर छुटेको दिदी आइसक्नु भयो। हामी यही गाउँमा छौँ।
आइसक्नु भयो, हामी यहीँ छौँ बरु।
अनि हामी भेटघाट त भयो, अब धेर बस्ने भयौँ कि अब आफू।
झन् भेटभाट भयो होइन।
दिदीले अस्ति कोसेली सोसेली दिएर बिदा गरिसक्छ थियो हामीलाई।
हजुर गइसिन्छ भनेर त हो नि, नत्र त म कहाँ त्यसरी बिदा दिइहाल्थेँ त।
त्यही त, हामी जाने भनेको हामीलाई
अनि हामी
हजुर गइसिन्छु भन्नुभयो, लौ त बिदा दिएर जाउँ त भनेर पो त। हवस् हवस् हवस्।
यस्ता स्वादे भइयो कि अब खाना चाहिँ मिठो चाहिने, रोप्ने बेला चाहिँ नआउने।
नआउने आगो चाहिँ रोप्न आइसिनुपर्छ हजुरहरू।
अहिले यहाँ रोप्नै आउनुपर्ने भयो अब चाहिँ, नभए चाहिँ भएन, नभए अर्को सालदेखि नदिनु हामीलाई।
बारी बाँधेछ धेरै, हजुरहरूले चाहिँ आएर खेतीपाती गर्ने हो है। आगो चाहिँ खेतीपाती गरेर अनि
हजुर,
अर्को साल त्यो उता सुरी गाउँदेखि बाटो बन्द हामीलाई।
अब नभए बाटो बन्द, खेती गर्ने बेला आएन भने खान नदिनु होला।
बन्द नदिने है, नदिने, दिने है, दिने, त्यस्तो होइन।
हस्, होइन होइन, नदिनु। ल, असिना पानी पऱ्यो, घर जाने तयारी हुँदै थियो, मस्तले पानी परेको छ। अब रातभरि पानी पऱ्यो भने बिहान खुल्ला, बिहान खुलेन भने चाहिँ मलाई समस्या हुन्छ। मिलिक मिलिक गर्दैछ त। हामी यहाँ भित्र बसेका छौँ पानीमा। कुखुरै बोकेर आउनु आएको त नि।
के हो ज्वानो? यो दुई पक्का ल्याइदियो हो।
ज्वानो
ए
ल, यो त कुखुरो, लोकल कुखुरो भनेर बोकेर आउनु आएको छ।
ल हेर, कोदोको ढिँडो लोकल कुखुरा मासु खानुहोस्, आफूलाई फुर्सद नै नहुने।
उपहार पनि ऊ सिँगै कुखुरा आउनु थालेपछि कहाँबाट हुन्छ नि, मसला नि रहेछ।
ए मसला पनि रहेछ नि त्यो अलिकति त।
मसला नल्याएर त कहाँ अनि हुन्छ त, कस्तो
यो
ऊ
राम्रो धन्य।
हजुरहरूले सिम बाङ्गिएको घिउ।
के आयो फेरि यो? ए सिङमाङ्गे भैँसीको के हो?
सिङ बाङ्गो भएको भैँसीको घिउ
ल हेर्नु त,
यो भर्खर
अब यस्तो दुःख नगर्सेको हुन्थ्यो नि है।
यो त
भर्खर खारेको हो त्यो जल्छ त्यहाँ।
जम्छ। त्यो माथि दराजमा राखिदिन्छु,
अति धेरै दुःख गर्नुभयो नि त यो त, यस्तो त गर्न नहुने नि।
नबिर्सिनु है यो, तर यतै राखेँ मैले।
बिर्सिन त के बिर्सिन्थेँ, अब कुखुरै बोकेर राखिदिनु न दिदी त्यहाँ।
दराजमा जानु।
कसले काट्छ त अनि फेरि?
बिर्सेँ हो र।
विमलले कहिले काट्छिन्न? अहिलेसम्म काट्छ छैन।
अब यो काटौँ है।
जाडो त मलाई लागेर छ नि, वास्तवमा जाडो भनेको मलाई लागेर छ क्या। यस्तै कुखुरै उपहार आएपछि म अन्त जान्छु भने अरू गाउँमा बस्छु त। हुन्छ, जुन भयो नि छोप्ने चिज भए भइगयो नि। बिचरा गीता दिदीले ल्याइदिनु भएको कुखुरो,
यसको अन्डा पनि फेरि हिजो अस्ति थिएँ।
यसको अन्डा हिजो मात्रै खाएको, आज कुखुरै आयो। अनि यी बहिनीले नि असाध्यै माया गरिने है हामीलाई है, कुखुरो पनि ल्याइदिएको छ, अन्डा पनि ल्याइदिएको छ, आलु पनि ल्याइदिएको छ। ओए धन्नले भागेन, यो भागेको भए म रातारात संसार खोजेर भए नि मासु छोडिदिने थिएँ। बस आऊ, के जाने जाने कि बस्ने तिमी?
पर जाने।
ए ल धन्यवाद। त यो कुखुरोसम्म भाग्ला फेरि। ल है, कसरी काट्छौ काट। कति वर्ष भयो तिमी? 12 वर्षमा। कडा तिमी। भयो तिम्रो काम भयो होइन त। अब यहाँबाट निस्केपछि मात्रै हाल्छु युट्युबको चाहिँ, फेसबुकमा चाहिँ दिनदिनै हालेको छु, हेर न घर।
उ गर्दै हरियो त्यो
केही पखेटाभित्र होला अलिअलि।
अलिअलि होला, अब सकियो सकियो। अब धुनुपर्छ
अब यसलाई चट्ट धुने टाउको नि।
टाउको, अलिक धुनु पहिला त्यो
चिम्टाले पखाल्ने टाउको कोर्ने होला।
टाउको।
चिम्टा चाहियो, चिम्टा चाहिन्छ म।
म चिम्टाले गर्छु, म यहीँ राखिदिन्छु, म चिम्टाले गर्छु।
लोकल बालेको मासु दिदी पकाउनुलाई उता करेपसाले चाहिँ आगोमा पकाउने, प्याज काट्दै होसिन्छ।
ल तेलले फेरि क्यामेरामा भर्ला।
थोरै अलिकति छेउछाउबाट घुमाइदिन्छु नि, अलिकति मसला नडढ्ने गरेर।
थोरै हाल्यो भने धेरै पऱ्यो कि क्या।
ठिक छ, ठिक छ।
अनुहारमा चमक आयो क्या हो। आम्मामा, धनियाँको रुख छैन, अब पात हेर्नु न कत्रो
रुखको डाँठ फाले त।
रुख पनि छ ऊ त्यहाँ उपर।
डाँठै यत्रो थियो। यी धनियाँको डाँठ दाउरा जत्रै छ।
विकास धनियाँको रुख रुख।
विकासे धनियाँ है,
विकास होइन होला हौ,
कत्रो सप्रेको त नि सप्रिन नि, मलमा रोपेर होला है।
मलमा रोपेर यस्तो भएको होला, मलमा रोपेर हो, विकास होइन।
हो,
आगोमा जाने।
धनियाँ काटेको मैले चाहिँ मासुमा हाल्नलाई।
धनियाँ नि कत्रो हो सप्रेको।
टाउको काट्यो।
होइन, मैले त्यो धनियाँलाई फोकस गरेको।
अझ ऊ त्यहाँ गिलासमा राखेको छु म अहिले भरे खाने भातसँग
दिदी नि खाने मै।
अहिले नखाने, मैले चाहिँ मोही खान लागेको।
होइन,
मेरो चाहिँ मोही एकदम बेस्ट हो।
अब मलाई यो
उचालेर हाल्नुपर्छ ट्याक्क।
त्यति मात्रै हाल्नु होला, धेरै नै मिठो हुँदैन।
ए भिनाजुलाई, भिनाजु मोही,
म त ठुलो भयो भरिहाल्छ।
हजुर अलिक मोही खाने मान्छे नि त।
ल
कुनको यो कताको?
त्यो माथिबाट काजीको
काहीँ लगाएको ल्याएको
माथि दिदीको त्यो, यता दिदीको त्यो। खाने अरू
भयो अहिलेलाई।
र गीताको फल्छ हाम्रोमा,
मिठो छ कि छैन?
हजुरकोमै फलेको यो?
हाम्रोमा फल्छ सुरीमा। अनि रामेछापतिर कस्तो हुन्छ, तर
रामेछापतिर त
भिनाजु अरू खाने?
सुरीतिर त जे भन्यो त्यही, केही खाँचो छैन।
खतरा, रामेछापतिर पनि खतरै फल्छ दिदी धनियाँ त।
हो खोइ
अरू खाने भिनाजु मै
मासु अलिक कम फल्छ धनियाँ।
पाक्नु भयो होला त, पाक्नु भयो होला त।
मिठो मिठो सुप पनि पाक्दैछ। दिदी भिनाजु मासु नखानु हुने रहेछ, मासु चाहिँ सबै मैले मात्रै खाएँ, खानुभएकै छैन।
मैले त झन् थालमा गम्म थालभरि खाइदिएँ, होइन खाइराखेको छु।
के हुन्थ्यो, थालमा चिल्लो मात्रै दल्नु भएको छ, मासु चाहिँ मैले खाएको छु। मुल्कै खाइयो है मासु पनि।
चम्चा चाहिँ मैले यता पो राखेको छु।
यहाँ खाजाम चाहिँ
छोटो लोकल मासुको सुप, लोकलै चामल।
लोकल गाईको दुध, दही, दुध होइन,
ओहो दही हो, दुध र मासु चाहिँ खानु हुँदैन, दही र मासु चाहिँ हुन्छ होइन भिनाजु?
हो।
आफ्नो ज्यान अनुसार हो, कसले के पचाउँछ भन्ने कुरा हो। त्यो चाहिँ खासमा फ्याट बढी हुन्छ, प्रोटिनहरू बढी हुन्छ भनेर नखाने भनेको हो।
साह्रै मिठो भएछ सुप त। कस्तो मिठो पकाउनु भयो दिदी, साह्रै मिठो हो सुप त, एकदमै स्वादिलो छ।
धन्यवाद, मिठो भयो भने।
ल है साथी हो, यो हाम्रो यता दिदीहरूबाट कोसेली आएको छ। यहाँ कुन कुन दिदीको के के कोसेली छ भन्दा चाहिँ सबै घिउै घिउ मात्रै देखाएको छु, अरू पनि टन्नै चिज छ। ए ल हेर्नु घिउ कतिवटा ए सबै, कोही दगर दिदी, कोही एम्बा दिदी, कोही कलङ दिदी, कोही चाहिँ तपाईँको गीता दिदी, कोही बिमला दिदी, कोही मैया दिदी, सब दिदीहरूको घिउको कोसेली बोकेर जाँदैछु म।
गीता दिदी, विमला दिदी,
घिउ खानेर टन्न दह्रो पाखुरो बनाउँछु अब।